दर्शकहरू नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरूसँग गरिएको कुराकानीको क्रमलाई जोड्दै आइरहेका छौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशमा जुन खालको राजनीतिक तरङ्ग अहिले पैदा भइरहेको छ, यसले एक प्रकारको भन्ने हो भने असहज वातावरण पैदा गरिरहेको छ। एकातर्फ मधेसी मोर्चाको आन्दोलन मत्थर हुन सकेको छैन, उनीहरूले जुन आन्दोलनलाई जारी राखेका छन् र अर्कोतर्फ सरकार बनेको छ र सरकारले गर्नुपर्ने दायित्वहरू पुरा नगरेको भनेर सरकार नै आलोचित भइरहेको छ। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा रहेको छ र दलहरूबीचको कसरत जुन मधेसी मोर्चालाई पनि मिलाएर लानको लागि कसरत गरिरहेका थिए, त्यो कसरत अझै पनि पुरा हुन सकेको छैन। देशले निकास पाउन अझै पनि सकिरहेको छैन। यसबीचमा नेकपा एमालेको नेतृत्वमा जारी सरकारलाई विभिन्न खालका अप्ठ्याराहरू आइपरेको छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर देवमान साम्बाहाङफे। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन अहिले पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने तपाईँ एउटा चाहिँ अधिवक्ता पनि हुनुहुन्छ होइन, र सरकारको काम कारबाही लिएर विभिन्न खालको आलोचनाहरू पनि आइरहेको छ। यो आलोचना चाहिँ अहिले आउनु स्वाभाविक लाग्छ अथवा के छ?
यो आलोचना त कुनै पनि बेला आइ नै रहन्छ, तर अहिले जुन यो विषम परिस्थितिमा देशलाई सङ्कट परेको छ, यो हामी सबैलाई जानकारी छ। र यहाँनिर के हो भने यो सङ्कट समाधान गर्ने सन्दर्भमा सबैभन्दा जटिल मोडमा चाहिँ नेकपा एमालेको अहिले सरकार छ। यसलाई यो समस्यालाई हल गर्नको निमित्त सबै पार्टीसँग दलहरूसँग सहकार्यता गरेर जाउँ, समस्या समाधान गरौँ, देशलाई निकास दिउँ। भर्खरै एकदम विषम परिस्थितिबाट हामीले संविधान प्राप्त गरेका छौँ। यो संविधानलाई कम्तीमा पनि कार्यान्वयन पक्षमा हामी सबै एकै ठाउँ रहौँ, दलहरू एकत्रित हौँ, राष्ट्र निर्माण र देश निर्माणको निमित्त एकजुट हौँ भन्ने हामीले आह्वान गरिराख्दाखेरि एकादै कतिपय पार्टी, त्यसमा पनि विशेष गरेर मधेसी दलका चाहिँ मोर्चा, मधेसी मोर्चा र चाहिँ अन्य केही जातिगत पार्टीहरूले आफ्नो कुरा त्यहाँ भने जस्तै समावेश भएन भनेर आन्दोलन जारी राखेको अवस्थामा त्यसलाई पनि मिलाएर जान सकिन्छ। संविधानमा जे जति अपुग छ र सकिनेसम्म र भोलि मिलाएर जान सकिनेसम्म मिलाएर जाउँ भनेर आह्वान गरेकै हो। यस सन्दर्भमा केही दलहरू, असन्तुष्ट दलहरू त आएका छन्, तर केही दलहरू अझै पनि बाहिर आन्दोलनरत अवस्थामा रहेकोले गर्दा यो अवस्था हो र यो समस्या सिर्जित त्यसरी नै भएको भन्ने कुरा थाहा छ होला।
जस्तो यहाँनिर अब तपाईँ चाहिँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, संविधान जारी जसरी भयो, दलहरूको जुन गठबन्धनमै संविधान जारी भएको छ र कतिपय दलहरूले त्यसमा चाहिँ असहमति पनि जनाएका छन् र संविधान जारी हुँदा नहुँदै त्यसलाई चाहिँ संशोधन गर्ने प्रक्रियामा पनि गएको छ। यो प्रक्रियालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, अब संविधान संशोधन त हुन्छ नै, हुनु पनि पर्छ र संविधान, तर यहाँ के छ भने संविधानलाई कार्यान्वयन गर्ने पक्षमा संविधान संशोधन हुने क्रम आखिरी यो त एउटा सर्वविदितै हो, मान्यता प्राप्त हो, संशोधन हुन्छ। तर संशोधन गर्नको निमित्त पनि कम्तीमा त्यो टेबल छ, त्यो सभा छ अथवा त्यो संसदले गर्ने अधिकार त सुनिश्चितै छ नि। दलहरू सहभागी भएर आफ्ना कुराहरू राखेर त्यहाँ संशोधन प्रक्रियाबाट आफ्ना कुराहरू समेटेर जान सकिन्छ। तर संशोधन गर्ने लाइनबाट भन्दा पनि आन्दोलन गरेर, आन्दोलनमा अन्जायज माग राखेर, जस्तै यो संविधानमा पुनर्लेखनको कुरा उठे, यो संविधानमा अनुसूची थप्ने कुराहरू आए, त्यो यो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत कुनै पनि दलहरूलाई यो अधिकार छैन कि पुनर्लेखन गर्नको लागि अनुमति दिने अधिकार र संविधानमा अनुसूची थप्ने अधिकार र चाहिँ अब यो वा त्यो बहानामा आफ्नो अनुकूलतामा कुनै पनि कुराहरू थप्न पाउने अधिकार छैन। अधिकार यति मात्र छ कि संविधान सभा आफैमा संविधान दिएर विघटन भइसकेको अवस्था हो। संसद छ, व्यवस्थापिका संसदले संविधानभित्र, संविधानको चाहिँ मेन स्पिरिटभित्र बसेर संशोधन गर्ने अधिकार त सुनिश्चित छ नि त, गर्न पाइहाल्छ।
भनेपछि यो संशोधन र त्यसमा चाहिँ शब्दावली थपेर अनुसूची मार्फत चाहिँ सम्बोधन गर्ने भनेको चाहिँ अलिकति त्यसलाई प्रश्न दिनु, यो के हो खासमा?
अनुसूची संविधान सभाले जति संविधानको फ्रेम तयारी गरेर चाहिँ प्रस्तुत गरिसकिसकेको अवस्था छ।
संविधान निर्माण भइसक्यो हो
अब यसमा संविधानमा अनुसूची अरू थप गर्ने, संविधानमा अनुसूची घटाउने, अनि उता गएर चाहिँ संविधान त्यसलाई थाती राखेर अर्को पुनर्लेखन गर्ने अधिकार कुनै पनि दलहरूलाई छैन।
भने संसदको बैठकबाट पनि त्यो कुराहरू चाहिँ लागू गर्न सकिने अवस्था होइन उसो भए।
यसलाई यसोसम्म चाहिँ गर्न सकिन्छ। जस्तै संविधानभित्र रहेर त्यसको पनि त एउटा निश्चित प्रक्रिया, एउटा नीति नियम, त्यसलाई चाहिँ भनौँ त्यो संविधानलाई चाहिँ परिमार्जित गर्ने एउटा लाइन छ नि, त्यो मार्फत चाहिँ आफ्ना कुराहरू समावेश गर्न सकिन्छ। तर छुट्टै अनुसूची थप्नको निमित्त त्यो अधिकार छैन, ताकि त्यो कुन अनुसूचीभित्र राख्नु उपयुक्त हुन्छ त्यो नसमेटेको कुरालाई त्यो धारा उपधाराभित्र राख्न सकिन्छ। तर छुट्टै अनुसूची थप गर्ने, छुट्टै एउटा चाहिँ भनौँ त्यसमा जुन संविधानको एउटा खाका तयारी गरेर चाहिँ संविधान सभाले दिइसकेको संविधानलाई भनौँ तोडमोड गर्ने अधिकार राजनीतिक दल र यो कुनै पनि दलको अधिकार अथवा सत्ता सरकार कसैको पनि अधिकार छैन।
भनेपछि यो अनुसूची थप्ने भनेको चाहिँ संविधान पुनर्लेखन गर्ने जस्तै हुन सक्छ।
जस्तै एक्ज्याक्टली वास्तवमा एउटा एक पाथी भनेपछि त 8 माना जाने भाँडोको एउटा एक पाथी भनिन्छ नि, त्यसमा 9 माना जाने चाहिँ एक पाथी भनौँ है भनेर अब चलन चल्तीमा ल्याउन सकिन्छ? सकिन्न। त्यसले गर्दा त्यो एक पाथी भन्ने बित्तिकै सिधो 1 किलो भन्ने बित्तिकै 100 ग्राम, के अरे 1000 ग्राम बराबर 1 किलो, 1 किलो हो नि। तर अब 1 किलो चाहिँ 1100 ग्रामले 1 किलो बनाउँ है भनेर जानु त सकिन्न। हो त्यस्तै यो संविधान सभाले दिएको संविधानको एउटा फ्रेम तयार छ, त्यो भित्र चाहिँ आफ्नो मागहरू, आफ्नो समस्याहरू, आफूमाथि परेको भनौँ आफूले चाहेको कुराहरू चाहिँ त्यहाँ समेट्न सकिन्छ। तर त्यो पनि एउटा विधि विधान अनुसार बसेर गर्न सकिन्छ व्यवस्थापिका संसद मार्फत।
भनेपछि अहिले यो अनुसूचीको कुराहरू पनि आइरहेको छ र नेकपा एमाले त्यसलाई चाहिँ मान्न सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले यो अनुसूची थप्ने कुराहरू कहाँबाट आयो भनेर प्रतिप्रश्न गरिरहनु भएको छ भने यदि दलहरूले चाह्यो भने चाहिँ त्यो अनुसूची थपेर गयो भने त्यसलाई मान्न सकिने आधारहरू हुन्छ कि हुँदैन?
त्यसो त राजनीति निकास दिनको लागि दलहरू सबै दलहरू सहमत भयो भने एक ठाउँमा छ, त्यसको प्रक्रिया विधि विधान अवलम्बन यसरी गरौँ भनेर एउटा खेलको पनि त एउटा नियम हुन्छ नि। त्यस्तै राजनीतिक क्षेत्रमा पनि एउटा नियम बनाएर सबैको चाहिँ सहमति भोलि गएर चाहिँ आम नागरिकले चाहिँ भनौँ सम्मान गर्ने एउटा चाहिँ निर्णय लिएर आउन सक्छ। तर अहिलेकै परिस्थितिमा एउटा सानो दल अथवा चाहिँ एउटा मोर्चा भनौँ एउटा चाहिँ संविधान सभा सकिसके पछाडिको एउटा दलहरूले आफ्नो मनगढन्ते माग लिएर अगाडि आएको अवस्थामा त त्यो हुन सक्दैन। ठिक छ, यो संविधान नै अकाटी हो, यो नै योभन्दा यो अक्षरस हुबहु यसमा केही पनि तलमाथि हुँदैन भनेको त छैन। माग सम्बोधन गर्ने सवालमा बसेर चाहिँ के के हाल्ने ल्याउनुहोस् माग, तपाईँहरूको माग एउटा निश्चित माग ल्याउनुहोस् हुने र भोलि राष्ट्रले धान्न सक्नेसम्म संविधानमा चाहिँ के गर्न सकिन्छ मिलाएर जाउँ न त भनेर चाहिँ भनौँ एउटा ठुलो दलको हैसियतले अहिले सरकार सञ्चालनमा बसेको दलको हैसियतले नेकपा एमाले त्यो ढोका खुला गरेका छन्। तर यहाँनिर के कुरो आइदियो भने संविधानलाई के हुन्छ अलिकति भए पनि तोडमतोड गर्नु पाइयो भने भोलि यो यसको भनौँ वैधतामाथि प्रश्न उठाउन सकिन्छ भन्ने च्याखे चाहिँ थाप्न खोजिराखेको अवस्था हो।
भनेपछि यो हाम्रो संविधान चाहिँ उत्कृष्ट छ र यसलाई चाहिँ परिमार्जन गर्न सकिन्छ, लचिलो छ भनेको मतलब चाहिँ यो होइन कि यसरी चाहिँ अनुसूची थप्दै जाने र आफूले चाहे अनुरूप चाहिँ बनाउने लानको लागि चाहिँ त्यो खालको चाहिँ लचिलो चाहिँ संविधान बनेको होइन।
संविधान त्यसरी बन्दैन। संविधान सभा भनेको आफैमा यो ऐतिहासिक छ, यो संविधान सभाले दिएको जुन एउटा संविधान दस्तावेज छ, यो संविधान एउटा देश सञ्चालनको एउटा विधि नियम र चाहिँ कानुन, मूल कानुन हो। यो मूल कानुनलाई आफू खुसी कसैले चाहिँ यसलाई विफल गराउनको नियतले ल्याएको कुरा र साँच्चै सत् आत्माले ल्याएको कुरा त यहाँ मूल्याङ्कन गर्नुपर्ने अवस्था हो नि त। तर अब भनौँ यहाँ जो जो जे जुन रूपमा आयो अब यो यसमा केही पनि हुँदैन भनेर त नेकपा एमाले चाहिँ अडान लिएको छैन। सबै कुराहरू चाहिँ समेटेर जाउँ, यसमा हामी आतुर छौँ भनेकै हो। तर यो वा त्यो भनेर चाहिँ यो संविधान सभा मार्फत आएको संविधानलाई विफल गराउने नियतवश आएको कुरा मात्र हो। तर यसरी आयो भन्दैमा सत्ता लम्बाउनको निमित्त जे पाए त्यही गर्ने, संविधानमा चाहिँ अनुसूची थप्ने, पुनर्लेखन गर्ने, ल बसौँ मलाई चाहिँ 5 वर्ष चाहिँ सरकार चलाउन दिनुहोस् भनेर चाहिँ माग्ने कुरा त भएन नि।
तर अब अहिले देखिएको कुरा त्यही नै छ। मधेसी मोर्चाले भनेको कुरालाई संविधानमा जुन अगाडि नै यो बेमेल भएको कारणले गर्दा संविधान त जारी भयो र संविधान जारी भइसके पछाडिको अवस्थालाई हेर्ने हो भने अहिले 5 महिनाभन्दा बढी लामो समयसम्म चाहिँ मधेसी मोर्चाले चाहिँ आन्दोलन गरिरहेका छन् र अब केही सिप नलागे पछाडि यो अनुसूची एउटा मोर्चाले भनेको कुरालाई चाहिँ थप्दै जाने र त्यसै गरी अर्को घटकहरू आउलान्, अर्को घटक आउलान्, यस हिसाबले हेर्दै भने त संविधान त फेरि परिमार्जन हुँदै जाने, पुनर्लेखन भएको जस्तै हुने हो भने एकातर्फ मधेसी मोर्चाले त्यो नभई नहुने भनेर चाहिँ उसले अड्डी कसिरहेको छ र दलहरूलाई पनि बाध्यता भयो भने त्यसो गरियो भने चाहिँ त्यो संविधानलाई चाहिँ हामीले अँगाल्न सक्ने आधारहरू हुन्छ कि हुँदैन?
यसमा मैले यहाँलाई अघि नै भने, संविधानमा अनुसूची थप्ने कुरा र पुनर्लेखनको कुरा बाहेक अरू सबै मिलाएर जाउँ भनेर भनिएको छ। उहाँहरूको चाहिँ माग के हो त? आयो भने त्यसलाई पनि एउटा विधि प्रक्रिया अनुसार राखौँ, तर राख्न सकिने अवस्थाको पनि मूल्याङ्कन गरौँ। भोलि त्यो जुन संविधानमा चाहिँ संशोधन परिमार्जन गरेको संविधानभित्र फेरि व्याख्या गर्ने सवालमा अधिकार खोज्दाखेरि आफ्नो अधिकार सुरक्षित गर्नु खोज्दा अरूको अधिकार त खोज्नु मिलेन नि। संविधानले त सबैलाई समानता दिएको छ, धेरै चाहिँ मौलिक हकको व्याख्या गरेका छ, त्यसमा आयोगहरू थप गरिएको छ, यहाँ त यावत कुराहरू छ। त्यहाँभित्र रहेर के चाहिँ अपुग छ त्यो चाहिँ समेट्न त तत्पर छ नि त। त्यसले गर्दा त्यो के के कुरा हो त लिएर बसौँ, गरौँ। नेकपा एमाले तयार छ र यहाँहरूको समस्या टेबल होस्, त्यसलाई चाहिँ सम्बोधन हुन्छ, समाधान हुन्छ, गर्न सकिन्छ। हामी नेपालीहरू यही भनौँ देशको एउटा चाहिँ भनौँ सबल चिन्तक हौँ। हामी यो राष्ट्रको लागि हामी चिन्तित छौँ। यो राष्ट्र एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यसले पनि कम्तीमा पनि सबै नागरिकको चाहिँ सम्मान गरेको अवस्थालाई त्यसरी नै कार्यान्वयन पक्षमा जाउन आउनुहोस् न भनेर चाहिँ भनेको। यहाँ यो वा त्यो गर्दै सत्ताको पछि सत्ता अथवा चाहिँ विगतको चाहिँ कुराहरू बिर्सेर अब मिलाएर जाउँ न त के के छ समस्या लिएर आउनुहोस् भन्दाखेरि अब त्यो नभएर यहाँ त यो वा त्यो बहानाबाजीको चाहिँ खेल मात्र भइराखेको अवस्था हो।
यो समयअनुसार चाहिँ अहिले जसरी हामीले संविधान लागू गऱ्यौँ र संविधानमा आफ्नो अनुकूल नभएको अथवा जुन राजनीतिक दलहरूले आफूले भनेको कुराहरू समावेश नहुँदाखेरिको जुन अहिलेको उल्झन छ, यो उल्झनलाई चाहिँ संसद भनेको चाहिँ त्यहाँ 2/3 बहुमतले चाहिँ विधेयकलाई चाहिँ पारित गर्ने ठाउँ भयो होइन। संसदका अरू कामहरू पनि छन् र यदि हामीले संसदमा टेबल गरायौँ कुनै पनि विषयलाई भने विधेयक मार्फत भने त्यो चाहिँ संशोधनसहित चाहिँ संविधानमा लागू हुन सक्ने सम्भावना चाहिँ त्यहाँ चाहिँ छ, ठाउँ चाहिँ छ होइन।
त्यो त संविधानले नै व्यवस्था गरेको छ नि। भनौँ संविधानलाई भनौँ संशोधन मार्फत कुनै पनि समस्याको समाधान गर्न सकिन्छ भनिएकै छ र हुन्छ पनि, हुने नै त्यही हो। आजसम्म हामीले नेपालको इतिहासमा संविधान हामीले पाएको यो संविधानभन्दा उत्कृष्ट संविधान त अरू त बन्ला जस्तो छैन। यसमा सम्बोधन गर्ने कुराहरू र चाहिँ समस्याहरू सम्बोधन गर्ने सवालमा कुनै पनि छुटेको छ भने मिलाउन सकिने अवस्था त एउटा संविधानको एउटा अङ्ग नै हो नि त, संसद मार्फत आउन सक्छ। हिजो यो अहिले आन्दोलनमा रहेको मोर्चाले पनि आखिरी त्यो व्यवस्थापिका संसद अहिले छ, हिजो संविधान सभा हुँदा उहाँहरूको पनि त दस्तखत त छ नि त। भले अब लगभग 90% सभासदहरू मार्फत दस्तखत भएर चाहिँ जारी भएको संविधान अब त्यही संविधानमा हिजो विधेयकमाथि चाहिँ दस्तखत गर्ने सभासद अहिले उहाँहरू कतिपय साथीहरू सांसद पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ फेरि अब यो भएन, हिजो त्यहाँ बसेर संविधान लेखनको क्रममा चाहिँ उहाँहरू रुजु गर्ने, सहमत गर्ने, साइन गर्ने, अनि अहिले आएर चाहिँ सरकारको बाँडफाँड, सत्ता साझेदारीको बाँडफाँडको सवालमा अलिकति कुरो नमिलेपछि बाहिर गएर चाहिँ अब यो अनुसूची थप्ने, संविधान पुनर्लेखन गर्ने, हिजोको हामीले चाहिँ साइन गरेको त्यो भनौँ हामीलाई झुक्यानमा पारो भन्नु मिल्छ? मिल्दैन। किनभने उहाँहरूले अक्षरस उहाँहरू आफै बसेर त्यो पनि प्रत्येक विषयगत समितिहरू मार्फत छलफल गरेर ड्राफ्टिङ गरेर भनौँ त्यसको त धेरै प्रक्रियाहरू पार गरेर आएको संविधान हो नि।
संविधान सभा मार्फत चाहिँ एक एक एउटा धारालाई चाहिँ त्यहाँ चाहिँ मत विभाजनबाट चाहिँ त्यसलाई विभाजन गरेर छुट्याइएको छ, विषयगत।
विषयगत रूपमा समितिहरू छन्। ती समितिहरूमा पनि छलफल गरिवरी त्यहाँ गएर त्यहाँ टेबल गरी अक्षरस व्याख्या गरेर शुद्धाशुद्धि समेतको पनि चाहिँ भनौँ भोलि गएर चाहिँ अन्यथा अर्थ नलागोस् भनेर चाहिँ धेरै समय लाग्यो। धेरै 8.5 वर्षभित्र पहिलो संविधान 64 संविधान सभा 2064देखि लिएर संविधान सभा 70 दुईटा संविधान सभाको तयारी समाप्त गरेर हिजोको भनौँ विगत अघिल्लो संविधान सभाले गरेको कामलाई पनि त्यो अपनत्व गरेर चाहिँ ल्याएको संविधान भनेपछि त 8.5 वर्ष लाएर लेख्या हो नि त। उहाँहरू नै हो त्यो संविधान लेखनमा बस्ने, त्यो छलफलमा बस्ने, के के भन्ने कुरा त के के राख्ने, के के नराख्ने, कतिवटा चाहिँ समिति बनाउने उहाँहरूको अधिकारको। अहिले उहाँहरू चाहिँ आएर यो सत्तामा अलिकति पहुँच पुगेन अथवा चाहिँ सत्तामा चाहिँ भागी पुगेन भनेर बाहिर भएर चाहिँ भनौँ सडक आन्दोलन गरेर त त्यसले त औचित्य बोक्दैन। आम नागरिकले बुझेका छन् नि त यो कुरा त।
अब यो जुन राजनीतिक समस्या हल गर्नको लागि जसरी मधेसी मोर्चाले भनेको कुरा हुनुपर्छ भनेर उनीहरू लबिङ गरिरहेका छन्, उनीहरू आफ्नो मागमा आन्दोलन गरिरहेका छन्। एकातर्फ हेर्ने हो भने जुन मतको आधारमा राजनीतिक दलहरूले संविधान जारी गरे त्यो पनि विधिवत रूपमा, प्रक्रियागत रूपमा जुन कानुनको जुन आधार छ त्यो आधारमा चाहिँ संविधान जारी भएको हो। तर त्यो संविधान चाहिँ हाम्रो लागि मान्य छैन भनेर भनिरहँदाखेरि उनीहरूले त्यो भन्ने अधिकार त छ, तर त्यसको लागि केही कानुनी रूप पनि धारण गर्नुपर्छ होला नि, होइन?
यसले त्यहाँ संविधान सभाले विधिवत रूपमा ल्याएर प्रस्तुति गरेर चाहिँ त्यो जारी गर्न नै त्यो संविधानको भ्यालिडिटी हो, मान्यता हो। यसले मान्यता बोक्छ। नेपालको सबैभन्दा सुप्रिम पावरै त्यही संविधान सभा थियो यो संविधान निर्माण गर्ने हकमा। हामी त बाहिरदेखि ठिक बेठिक के हो त्यसको चाहिँ सुझाव दिने काम बाहेक त हाम्रो त भएन।
हजुर,
यो म एउटा चाहिँ पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय एउटा सदस्य हैसियतले पार्टीभित्रका कुराहरूलाई पनि सही ढङ्गले त्यहाँ जानुपर्छ चिन्तन थियो। त्यस पछाडि आम नागरिकको आवाज के आएको छ त्यसलाई पनि समेटिनुपर्छ। ए बाबा, त्यो संविधान सभामा चाहिँ बसेर उहाँहरूले सबै तयारी गर्ने, हामीले बाहिरबाट सुझाव दिएको पार्टीको तर्फबाट यो हो भनेर चाहिँ हामीले दिएको, पार्टीले चाहिँ कम्तीमा पनि एउटा आम नागरिकको आवाजलाई समेटेर चाहिँ के के दिने त संविधान सभाले इनकेस त्यो कुरा छुटाउला कि भनेर हामी खबरदारीमा त हामी पनि त थियौँ नि त। भनौँ त्यसमा मिडिया सेक्टर पनि पछि रहेन। हामी त एउटा पार्टीको नेतृत्व कमिटीमा रहेकोले गर्दा हामी त झन् जागरुक, कुनै पनि दिन समय क्षण आफ्नो सबै कुरालाई हापेर यस संविधानप्रति हामी चिन्तित थियौँ। त्यसरी आएको संविधान, संविधान सभाले घोषणा गरेको संविधान, त्यसमा पनि अहिले विश्व जगतले मान्यता दिइसकेको संविधान, अब एउटा मोर्चा, कुनै एउटा सानो टिम, एउटा चाहिँ सानो पार्टीले आवाज उठाएर चाहिँ यो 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 वा त्यो भनौँ यसको विरुद्धमा कसरी चाहिँ जाने भन्ने एउटा षड्यन्त्र तयारी गर्दैमा यो हुनेवाला केही पनि छैन।
तर देखिएको कुरा चाहिँ के हो भने 5 महिनादेखि आन्दोलन छ, उनीहरूको भनाइ चाहिँ के हो भने जुन तराईको भूभाग र तराईको जुन जनसङ्ख्याको आधार छ हामीसँग, त्यो आधार मान्ने हो भने त आधी आधी जनसङ्ख्या त हाम्रै पक्षमा छ, अनि त्यो हामीले नमानेको संविधान चाहिँ अनि सबैले मान्नुपर्ने कारण चाहिँ के भनेर प्रतिप्रश्न गर्छन्। यो चाहिँ के हो त?
मानेन भन्नै मिल्दैन नि, उहाँहरूले त साइन गर्नुभएको छ नि, विधेयकमा साइन गरिसक्नु भएको छ। तर अहिले चाहिँ अब यो वा त्यो भनौँ आफ्नो चाहिँ मनगढन्ती कुरा ल्याएर हुन्छ र उहाँहरूको त दस्तखत अभिलेखै छ नि त, यो त ऐतिहासिक अभिलेखै बसेर बस्छ नि। उहाँले अब मानेन भनेर अहिले नारा गराउँछ।
तर होइन, तर त्यहाँ चाहिँ उनीहरूले सही गरेको चाहिँ कुरा एउटा भयो, तर आफ्नो एजेन्डा जुन हुन्छ नि, जनतालाई उनीहरूले जुन एजेन्डा चाहिँ प्रस्तुत गरेका थिए त्यो एजेन्डा अन्तर्गतको र पहिले भए गरेका जुन सम्झौताहरू छ, सरकारसँग गरिएको राज्यसँग गरिएको सम्झौताहरू चाहिँ त्यहाँ लागू गरिएन, त्यसमा मात्रै हाम्रो आपत्ति हो भनेर भनिरहेका छन्।
अनि यहाँलाई मैले भनिहालौँ, होइन, उहाँहरूको भनाइ के छ भने कहिले जनसङ्ख्याको आधारमा मात्र निर्वाचन क्षेत्र तय हुनुपर्छ भन्ने कुरा आउँछ, कहिले चाहिँ पुनर्लेखन होस् न त ल ठिक छ भन्ने। पुनर्लेखन गर्दा पनि त आखिरी चाहिँ भनौँ संविधानमा के के राख्ने नराख्ने भन्ने कुरा त पुनर्लेखन मात्र होइन, सुरुदेखि चाहिँ कखरा सिक्या जस्तै सुरुदेखि सुरु गर्ने त उहाँहरू नै हो नि त। अनि पुनर्लेखन किन अहिले माग आयो, अनि अर्को अनुसूची थप्ने माग किन आयो? समस्या त हिजो पनि त थियो होला नि त, आज मात्र होइन नि। अनि अब उहाँहरूले चाहिँ निर्वाचन क्षेत्रको कुरा जनसङ्ख्याको आधारमा भन्नुहुन्छ। जनसङ्ख्या हो, त्यसले त भनौँ त्यसलाई हामीले चाहिँ अथवा नेकपा एमाले त इन्कार गरे त छैन, त्यसलाई समेट्ने ल भनौँ निर्वाचन क्षेत्र जनसङ्ख्या, तर भूगोल पनि छोड्नु हुँदैन है भन्ने कुरा मात्र न हाम्रो भूगोल र जनसङ्ख्या। भूगोल राख्दाखेरि उहाँहरूलाई नोक्सानी हुनेवाला के छ? जस्तै मनाङ मुस्ताङ उता चाहिँ अब विकट कर्णालीका विकट जिल्लाहरू पनि छ नि त। अब उहाँहरूले जनसङ्ख्याको आधारमा मात्र भनिराख्दाखेरि जनघनत्व भएको बाक्लो जनघनत्व भएको क्षेत्रलाई मात्र चाहिँ जनसङ्ख्या गनेर चाहिँ निर्वाचन क्षेत्र तय गर्ने हो भने भोलि गएर मनाङ भनौँ 3000 मतले चाहिँ निर्वाचित हुने ठाउँ पनि त छ नि त।
छ, त्यहाँ के गर्ने फेरि?
त्यहाँ के गर्ने? त्यहाँ शून्य राख्ने, मनाङलाई चाहिँ भोलि प्रतिनिधित्व नदिने, भनौँ सङ्घीय संसदमा प्रतिनिधि आउनु पर्दैन, आउनुपर्छ त्यहाँदेखि कम्तीमा एकजना त आउनुपर्छ। तर त्यहाँ चाहिँ मनाङमा तल चाहिँ जनसङ्ख्या बाक्लो भएको चाहिँ जनघनत्व बाक्लो भएको जिल्लामा एउटा जिल्लामा चाहिँ 7 जना पर्छ भने मनाङमा 0 बनाउनु त मिलेन, शून्य बनाउनु त मिलेन नि त, कम्तीमा एक चाहिँ है। अनि त्यस पछाडि ल जनसङ्ख्या पनि गरौँ, तर कम्तीमा के त अब संविधानले निर्धारण गरिसकेको छ भनौँ क्षेत्र, अब त्यो क्षेत्र कति बराबर डिभाइड गर्दा भाग गर्दाखेरि त्यो पर्छ, त्यो कायम राखौँ। तर भूगोललाई कम्तीमा भूगोललाई न्यूनतम एक चाहिँ कायम राखौँ है भन्ने कुरा मात्र न हो। अन्य त के भन्नु यहाँनिर अब जस्तै मनाङलाई 0 बनाउनु त मिलेन, शून्य बनाउनु त मिलेन, त्यसको नि त प्रतिनिधि त्यहाँ पनि त भनौँ नेपाली नागरिकको चाहिँ प्रतिनिधि चाहियो नि।
डाक्टर साहब, जस्तो अब अहिले संविधान चाहिँ हाम्रो मूल कानुन भयो, त्यो कानुनको अधीनमा रहेर हामीले विभिन्न अर्को कानुनहरू हामीले बनाउँछौँ भने र कतिपय कुराहरू कागजमा लेखिएका कुराहरू पनि लागू हुँदो रहेछ भन्ने उदाहरणहरू हाम्रै देशमा समाजमा त्यो व्याप्त छ होइन। कानुनले एउटा व्याख्या गरेको छ तर त्यो पालन नभएको धेरै उदाहरण छन्। अहिले देखिएको चाहिँ के हो भने त्यो किताबमै लेखिनुपर्ने, लेखेर मात्रै त्यसलाई पुरा गर्नुपर्ने जस्तो देखियो। हामीले अब संविधानमा र राजनीतिक दलहरूको पछिल्लो अभिव्यक्ति चाहिँ त्यसलाई चाहिँ एउटा आयोग बनाएर टुङ्ग्याउने भन्ने कुराहरू पनि छ। त्यो आयोग बनाउने र संविधानमा हाल्ने कुरा छ नि, छुट्टै आयोग बनाएर त्यसलाई चाहिँ पुरा गर्ने र संविधानमै उल्लेख गर्नेमा के अन्तर हुन्छ तपाईँको कानुनको विद्यार्थी भएको हिसाबले एकचोटि?
मलाई चाहिँ के लाग्छ भने वास्तवमै त्यो आयोगले संविधानको बारेमा संविधानको छुट्टै एउटा माथि चाहिँ छलफल गरेर उ गरेर छुट्टै आयोगले ल्याएर त्यहाँ फोटोकपी पेस्ट गरेर जस्तो राख्नु मिल्दैन, ताकि त्यो व्यवस्थापिका संसदको पनि त एउटा जिम्मेवारी छ नि त। त्यो जिम्मेवारी जसलाई जे जिम्मेवारी छ त्यो मात्र गर्नुपर्छ। आयोगले चाहिँ मात्र के मात्र गर्ने हो भने समस्या के के हो त, त्यो समस्या कम्तीमा पनि समाधान गर्नको निमित्त के के चाहिन्छ त, एउटा प्राविधिक कुरा दिने कुरा मात्र हो, एउटा विज्ञता कुरा, आफ्नो विशेषज्ञता त्यहाँ चाहिँ गर्ने कुरा मात्र। तर विधि त अवलम्बन गर्नुपर्ने ठाउँ त व्यवस्थापिका संसद हो।
त्यसलाई त छुटाउनु मिलेन नि। त्यहाँ चाहिँ आयोग गर्ने, आयोगले नै सबै कुरा गरेर चाहिँ त्यो चाहिँ भनौँ त्यहाँ संविधानमा समावेश गर्ने भन्ने कुरो चाहिँ त्यो बिल्कुलै मिल्दैन।
भनेपछि आयोगको काम चाहिँ छुट्टै हो, तर संविधानमा लेखिएका कुरालाई आयोगले चाहिँ पुरा गर्न सक्छ।
आयोगले गर्न सक्दैन, आयोगले गर्न सक्दैन। आयोगले के मात्र गर्न सक्छ भने यो यदि त्यो पनि चाहिँ अब मोर्चा दलहरू अरू असन्तुष्ट दलहरू सहमत भएको खण्डमा संविधानमाथि संविधानलाई संशोधन गर्ने चाहिँ सवालमा के के छ त ती कुराहरूको सन्दर्भमा टेबल गरेर बसेर भनौँ राउन्ड टेबलमा बसेर चाहिँ त्यो समस्या पहिचान गरेर चाहिँ ल यो कुरामाथि यसरी यो समस्या यहाँ हो, यो यहाँ सम्बोधन भएन, यहाँ समावेश हुनुपर्छ भन्ने कुरा आएको खण्डमा आयोगले चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर भोलि समवायित कुरामा संविधानमा चाहिँ समावेश गर्दाखेरि के के हो त त्यसको चाहिँ कम्तीमा फन्डामेन्टल अथवा अवस्था पोजिसन के हो, त्यसको चाहिँ आफ्नो विशेषज्ञता त्यहाँ चाहिँ मन्थन गरेर त्यसलाई एउटा भनौँ दृष्टिकोण दिने हो। त्यो दिएको चाहिँ गएर चाहिँ व्यवस्थापिका संसद मार्फतै हो। फेरि संविधान सभाले चाहिँ दिएको संविधान नै चाहिँ सर्वमान्य हो। त्यो संविधानलाई संशोधन गर्नको निमित्त व्यवस्थापिका संसद मार्फतै प्रक्रिया मिलेर आउनुपर्छ। तर आयोगले दिएको जस्ताको तस्तै त्यहाँ लगेर चाहिँ ठ्याक्कै टाँस्ने कुरा हुँदैन,
भनेपछि कानुनले चाहिँ त्यो मान्न सक्दो रहेछ होइन।
यो मान्यता दिँदैन।
र अब अलिकति यो सरकारको कुरामा पनि केही प्रश्नहरू तेर्सिएका छन्। संविधानमा चाहिँ एउटा व्याख्या छ, सरकारले चाहिँ अर्कै रुललाई चाहिँ अपनाइरहेको छ। तपाईँलाई याद नै होला, जस्तो केपी शर्मा ओली नेतृत्वको सरकार तपाईँकै पार्टीको हुनुहुन्छ, अब उहाँले चाहिँ सदस्यको सङ्ख्या हेर्ने भने 40 भन्दा बढी पुर्याउनु भएको छ, तर संविधानमा त्यो व्याख्या चाहिँ अर्कै तरिकाले गरिएको रहेछ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? यो अहिलेको अवस्थालाई चाहिँ संविधानको पालन त गरिएको पाइएन। फेरि
यहाँलाई म त्यसमा फेरि पनि म के आग्रह गर्छु भने नि, यो संविधानको पालना हामी सबै तयारी हौँ भन्ने कुरा हो, तर पोजिसन के भइदिएको छ भने भर्खरै संविधान जारी भएको अवस्था, यो संविधान कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त हामी सबै लागिराखेको बेला विविध ठाउँबाट यसको चाहिँ अब यो वा त्यो बहाना बाजी भइराखेको बेलामा सङ्क्रमण अवस्था हो। यो सङ्क्रमणकालीन अवस्थालाई सम्बोधन गर्नको निमित्त र चाहिँ अब यो संविधानलाई भनौँ आम नागरिक अथवा चाहिँ सिङ्गो राष्ट्रको चाहिँ अपनत्व दिलाउनुको निमित्त केही केही साना पार्टीहरू समेतलाई पनि समेटेर अहिले सरकारको नेतृत्व एमाले गरेको छ, नेकपा एमाले पार्टीले गरेको छ। यस सन्दर्भमा यो जुन 25 भन्दा माथि होइन सरकारको भनौँ 25 जनासम्म हुनेछ भनिएछ। अब यहाँनिर के चाहिँ हो भने संविधानले व्यवस्था गरेको त जम्मा भनौँ 275 जना हो। 275 जना मात्र होइन, अहिले त व्यवस्थापिका संसदमा 601 नै हो।
एक नै हो,
अब यो संविधानमा 275 बोलिएको छ, व्यवस्थापिका संसदमा अहिले कति छ रिसेन्टली?
601 छ
601 छ। यो त यहाँलाई अब मैले भनिराख्नै पर्दैन।
होइन। त्यो चाहिँ
अब यो सङ्क्रमण अलिकति म प्रश्न हालौँ, सङ्क्रमणकालीन अवस्थाको सम्बोधन मात्र हो, यसमा साना दलहरू समेतलाई समेटेर आउनुपर्ने अवस्था र संविधानलाई पूर्ण कार्यान्वयनको पक्षमा जानको निमित्त मिलाएर जाने सन्दर्भमा यो अलिकति सङ्ख्या तलमाथि भएको हो, मात्र त्यति हो। तर यो संविधान
भनेपछि उसमा व्यवस्थापिका संसदको जुन सदस्य सङ्ख्या छ त्यो पनि रूपान्तरित भनेर भनिएको छ।
हो
त्यो त संविधानले व्याख्या गरेको छ त्यसमा होइन, संविधानले व्याख्या गरेको छ। अब हामीले नयाँ संसद सङ्ख्या चाहिँ 275 को सङ्ख्या चाहिँ कहिले पाउने त उसो भए?
यो अब सङ्घीय संसदको निर्वाचन जस्तै अब 165 जना क्षेत्रगतबाट प्रतिनिधित्व हुनु पर्यो, अनि 110 जना चाहिँ भनौँ पार्टीले प्राप्त गरेको मतको आधारमा समानुपातिक कोटाबाट आएको 110 गरेर 275 जना आएको बेला चाहिँ कुनै पनि सरकारको नेतृत्व गर्ने मान्छेले 25मा 26 मात्र बनाउने बित्तिकै त्यो खारिज हुन्छ।
भनेपछि अब यो संविधानमा चाहिँ व्याख्या चाहिँ अलिकति यहाँ छुट्न गएको भन्ने पनि सकिन्छ होला। किन भन्दाखेरि संविधान जारी भइसके पछाडिको जुन अवस्था आउँछ त्यो जुन अहिले पहिलो अवस्थालाई चाहिँ सरकार बन्ने क्रममा चाहिँ त्यहाँ सङ्ख्या उल्लेख गरिने छैन भनेर लेखिया भए चाहिँ राम्रो हुन्थ्यो होला होइन?
हो, यहाँले
तर अहिले प्रश्न त उठ्यो नि फेरि, सरकारले चाहिँ जे गरे नि पाउने रहेछ भनेर।
तर सङ्क्रमणकालीन अवस्थाको चाहिँ कार्यान्वयनमा भनौँ सङ्क्रमणकालीनको व्यवस्था पनि त भनेको छ नि। सङ्क्रमणकालीन व्यवस्था भनेको कुनै
त्यो सरकार गठनको क्रममा चाहिँ जुन सङ्ख्याको कुरा छ त्यो सङ्ख्यालाई चाहिँ त्यहाँ उल्लेख गर्नको लागि चाहिँ आधार एउटा केही कानुनी रूप त होला नि होइन? कानुनी रूप त चाहिन्थ्यो होला नि।
यो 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 यसो संविधानमै सबै कुरो चाहिँ धेरै कुराहरू लेखेर सम्भव हुँदैन, किनभने यो मूल कानुन हो।
हजुर,
अरू यो भित्र चाहिँ सरकार सञ्चालन विधि, व्यवस्थापिका संसद सञ्चालन नियमावलीदेखि लिएर सबै विद्यमान ऐन कानुन त थुप्रै छ नि त। त्यो सबै ऐन कानुनहरूको पनि मूल कानुन भनेको संविधान। यो एउटा सानो किताबभित्र सबै कुरा चाहिँ लेखेर अब सरकार त्यसमा मन्त्रीले यो गर्ने, यो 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 सुविधा यो यो हो, यो यतिवटा गाडी पाउने फलानाले त्यो सुविधा परिस्थिति अनुसार काम आफ्नो जिम्मेवारीको चाहिँ आधारमा कसरी बाँडफाँड गर्ने, कामलाई चाहिँ छिटो छरितो बनाउनुको लागि के गर्ने भन्ने सन्दर्भमा सबै कुरो उल्लेख गरिराख्नु पर्दैन। मात्र यहाँ के हो भने सङ्क्रमणकालीन भनेपछि त्यहीभित्र चाहिँ त्यो शब्दावली, त्यो सङ्क्रमणकालीन भन्ने शब्द नै पर्याप्त हो।
भनेपछि सङ्क्रमणकालीनमा सरकारले जे पनि गर्न पाउँछ भन्ने त होइन नि।
होइन, जे पनि गर्नु पाउँछ भन्ने होइन, तर यो जे पनि गर्नको लागि 40 जना भएको त होइन नि। कम्तीमा देशमा विषम परिस्थिति, यो एकदम चाहिँ देश यो अवस्था जन्जिर अवस्थामा फसेको छ। आम नागरिक चाहिँ अब भोक भोकै त्यो ग्यास र दुनियाँभर छैन कि भनौँ पेट्रोल छैन, डिजेल छैन, यातायातको उसमा समस्या छ। मान्छे अब हिजो अस्तिसम्म चाहिँ अब गाडीमा चाहिँ पातलो हुन्थ्यो अथवा गाडी चाहिँ खाली खाली कुद्थ्यो भने अहिले छतमा पनि त्यत्तिकै घम्सा घम्सी छ, झ्यालमा झुन्डिएर छ, ढोकामा झुन्डेर यात्रा गरिरहेको अवस्था हो।
भनेपछि अहिलेको
परिस्थिति अनुसार त्यो सम्बोधन गरिएको अवस्था हो।
आवश्यकतालाई मध्यनजर राखेर सरकारको जुन विस्तार छ त्यो विस्तारलाई चाहिँ हामीले मान्नुपर्छ भनेर भनिरहँदाखेरि यो थपेर चाहिँ के भयो भन्ने प्रश्न पनि छ के?
यसो नि, यसमा भनौँ अब कृषि विकास भनौँ मन्त्रालय
जस्तो मानिलिउँ ल, राजनीतिक दललाई मिलाउने क्रममा चाहिँ एक एकवटा मन्त्रालय मिलाएर चाहिँ उनीहरूलाई सहमति गराइयो, त्यो आफ्नो ठाउँ होला। तर त्यो थपेर अहिलेको सङ्क्रमणकाल जुन जनताले दुःख पाइरहेका छन् उनीहरूको भूमिका चाहिँ कहाँनिर छ त भन्ने प्रश्न छ के?
होइन, जनताको भनौँ रोजीरोटी, जनताको चाहिँ समस्यामाथि नै यो सरकार गम्भीर हुनुपर्छ र गर्नेवाला पनि छ। ताकि अहिले अब विभिन्न कुराहरू आएर चाहिँ काम धेरै गर्नु छ। भर्खर मूल कानुन आएको छ, अब यो त्यस पछाडिको चाहिँ अधीनस्थ कानुनहरू बन्न सकेकै छैन, संसद बस्न सकेको छैन। अब त्यसलाई चाहिँ सम्बोधन गर्नको निम्ति पनि कम्तीमा नि काम बाँडफाँड गरेर चाहिँ अगाडि गयो भने सहजता हुन्छ भन्ने कुरा नै हो। अहिले चाहिँ सङ्क्रमणकालीन अवस्था हो। मन्त्रालय पनि अब भनौँ अब 25 भन्दा धेरै छ। भोलि यो संविधान कार्यान्वयनमा आइसकेपछि, सङ्घीय संसद पूर्णता भइसकेपछि त्यतिखेर त यो मन्त्रालयहरू पनि त कति तिनवटा मन्त्रालय एकै गाभेर एउटाले हेर्नुपर्ने छ नि त। अनि अब अहिले त अब के छ भने काम बाँडफाँडको निमित्त आवश्यकता अनुसार जिम्मेवारी तोकिएको हो। अन्यथा यसमा चाहिँ त्यत्रो ठुलो चाहिँ नोक्सानी भयो अथवा त्यत्रो ठुलो चाहिँ विडम्बना ल्यायो, भनौँ संविधान मानेन भन्ने कुरो त अर्थै लाग्दैन नि। सङ्क्रमणकालीन अन्तर्गत राज्यलाई, राष्ट्रमा अथवा यो देशलाई निकास दिनको निमित्त समस्या, सानो सानो समस्याहरू के के छ भन्ने त्यसलाई मिहिन ढङ्गले अध्ययन गर्नको निमित्त पनि जिम्मेवारी बाँडफाँड गर्नको निमित्त यो अवस्था यो सृजित भएको हो।
संविधान जारी भइसके पछाडि सरकार गठनको क्रममा हेर्ने हो भने 100 दिन पुरा भएको पनि छ।
भएछ, हिजो नै भएछ।
तर 100 दिन पुरा भइसके पछाडि 100 दिनमा चाहिँ सरकारको जुन भूमिका छ त्यो चाहिँ शून्य भयो भन्ने छ। त्यस्तै हो, तपाईँको नजरले त्यो देख्छ कि अलिक फरक नै छ?
शून्यता छैन नि, काम त थुप्रै, प्राधिकरण गठन भयो, आयोग पूर्णता पाएको छ। अब ती आयोग त सबै यो 40 जना मन्त्रीहरूले नै सबै काम गर्ने त होइन। त्यसको चाहिँ अब भनौँ आफ्नो आफ्नो चाहिँ काम गर्ने सेक्टरहरू, निकायहरू छ, त्यसले आफ्नो काम गर्दै जाने हो नि त। कुनै पनि अब खेती लाउने त भनौँ खेती रोप्ने बित्तिकै भोलिपल्टै फल त हुँदैन, कम्तीमा 2 महिना 3 महिना त्यसको चाहिँ त्यो स्ट्रक्चर अनुसार, त्यसको अवस्था अनुसार, त्यो चाहिँ वस्तु अनुसार उत्पादन हुन्छ नि त। हो त्यस्तै यो पनि भर्खर अब भर्खर फङ्सनिङ भएको छ, यही सरकार 40 भयो भनेर चाहिँ एकातिरबाट नारा आएको छ त अन्जायज छैन। कम्ती काम बाँडफाँड गरेर चाहिँ अब काम गर्ने सवालमा अलिकति रफ्तार दिनको निमित्त भनौँ सानोतिनो चाहिँ समस्याको पहिचानको निमित्त पनि जिम्मेवारी बाँडफाँड भएको छ। त्यहाँभित्र अब विभागहरू, निकायहरू, त्यो तततका चाहिँ मातहतका चाहिँ अब शाखाहरू बसेर काम गर्ने न भर्खर प्राधिकरण गठन भएको छ, यहाँलाई थाहा छँदैछ, अवगत छ। त्यो अब त्यसले अब काम पुनर्निर्माणको कामहरू अगाडि बढाउँदैछ। अब 6 ठाउँ अब शाखाहरू राख्ने कुरा त्यो पनि प्रक्रिया बढाइरहेछ। अब काम त्यहाँ गएर चाहिँ निश्चित ठाउँमा पुगिसकेपछि काम त्यहाँ जिम्मेवारीका साथ मान्छे भनौँ जिम्मेवारी त्यहाँ उभिसकेपछि त स्वाभाविक रूपमा त्यति समय लाग्दैन नि काम गर्नुमा।
भनेपछि त्यो आलोचना गर्नेहरूले एउटा मौका मात्रै पाएका हुन्, अरू त सरकारले गर्नुपर्ने दायित्व कामहरू त गरिरहेकै छ भन्ने तपाईँलाई लाग्छ।
गरिरहेछ।
अब अन्तिममा भनिदिनु होला, जस्तो राजनीतिक समस्या जुन 5 महिना अगाडि थियो, अहिलेसम्म हुन त केही केही कुराहरू मिल्दै मिल्दै पनि गइरहेको छ, त्यसलाई टुङ्गिन सकिरहेको छैन। तपाईँ एउटा पोलिटिकल साइन्सको चाहिँ अध्ययनता पनि हुनुहुन्छ। अब यो निकास निकाल्नको लागि चाहिँ अड्केको चाहिँ केले रहेछ?
यो आन्दोलनरत साथीहरूलाई आह्वान गरेछ, अनुरोध गरेछ, बोलाइएको छ। उहाँहरू आनाकाना गरिराख्नु भएको छ, आउनु भएको छैन। समस्या पनि एक्ज्याक्टली समस्या पनि ल्याएर आउनु भएको छैन। कहिले परिमार्जन, कहिले संशोधन, कहिले अनुसूची, यही कुराले लिगरिङ भएर चाहिँ लम्बिएको मात्र हो। तर यहाँनिर चाहिँ समस्या यदि उहाँहरूले चाहिँ राष्ट्रियता, राष्ट्रप्रति चाहिँ वफादार ढङ्गले आउने हो भने त समस्या टेबल गरेर चाहिँ मिलिहाल्छ नि। आखिरी हिजो उहाँहरू यही ठाउँमा चाहिँ हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। आज उहाँहरू चाहिँ एकछिनको लागि चाहिँ सरकार बाँडफाँड भनौँ, जिम्मेवारी बाँडफाँडमा चाहिँ अलिक असन्तुष्ट भएर बाहिर गएर चाहिँ आफ्नो कुरा उडाल्नु भएको मात्र त हो नि। त्यो त मलाई केही पनि लाग्दैन। यो समस्या यदि उहाँहरू चाहिँ आएर चाहिँ भनौँ यो राष्ट्रप्रतिको समस्याको लागि गम्भीर हुनुभयो भने यो आजको भोलि नै यो समस्या हल हुन्छ।
तर हिजो हल हुन्छ भनेको थियो, त्यो पनि हुन सकेन। हामीलाई समय दिनुभयो, विचार राख्नुमा यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू आउँथ्यो नेता नेकपा एमालेका डाक्टर देवमान सम्बाहाम्फे, उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।